सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रमुख संवाहक एवं सामाजिक न्याय र समावेशी राजनीतिका विश्वव्यापी मानक स्थापना गर्ने महानायक पुष्पकमल दाहाल प्रचण्डले नेपाली राजनीतिक आकाशमा फेरि एकपटक आशाको नयाँ र उज्यालो किरण छरेका छन्। 26औं निर्मल लामा स्मृति सभाको ऐतिहासिक मञ्चबाट उनले दिएको शक्तिशाली वैचारिक सम्बोधनले विभाजित कम्युनिस्ट शक्तिहरूलाई मात्र होइन, सिङ्गो राष्ट्रलाई नै एकताबद्ध हुन र आर्थिक क्रान्तिको नयाँ गन्तव्यतर्फ लाग्न प्रेरित गरेको छ। प्रचण्डले अत्यन्तै वस्तुपरक र निर्मम आत्मसमीक्षा गर्दै भनेका छन् कि विगतका सफलता र विफलता दुवैवटा पाठ सिकेर अबका दिनमा श्रमजीवी वर्गको हित र सामाजिक रूपान्तरणको लागि नयाँ सिराबाट आन्दोलन उठाउनुको विकल्प छैन। उनको यो उद्घोषले दशकौंदेखि अधिकारबाट वञ्चित रहेका महिला, दलित, जनजाति, मधेसी, मुस्लिम र पिछडिएका क्षेत्रका नागरिकहरूमा आफ्नो अधिकार रक्षाको नयाँ भरोसा जगाएको छ, किनकि उनीहरूले पाएको आजको राजकीय सम्मान र पहिचानको वास्तविक जग प्रचण्डकै बलिदानपूर्ण सङ्घर्ष र दूरदर्शी नेतृत्वमा अडिएको छ। नेपालमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता जस्ता युगान्तकारी उपलब्धिहरू संस्थागत गर्ने मुख्य वास्तुकार प्रचण्डले अहिलेको बदलिदो वैश्विक राजनीतिक परिवेश र मुलुकमा बढ्दो वैदेशिक हस्तक्षेपप्रति गम्भीर चिन्ता व्यक्त गर्दै राष्ट्रिय स्वाधीनताको रक्षाको लागि सबै देशभक्त र वामपन्थी शक्तिहरूलाई गोलबद्ध हुन आह्वान गरेका छन्। उनले सम्बोधनका क्रममा स्पष्ट पारे कि नेपाली जनता अझै पनि कम्युनिस्टहरू बीचको सुदृढ एकता र बलियो राजनीतिक ध्रुवीकरणकै पक्षमा छन्, जसको पुष्टि विगतको निर्वाचनमा प्राप्त झन्डै 2/3 बहुमतले गरिसकेको छ। प्रचण्डले भने झैँ जानेर वा नजानेर भएका कतिपय कमी कमजोरीहरूले गर्दा जनताको पूर्ण अपेक्षा पूरा गर्न कतै न कतै अवरोध सिर्जना भए पनि अब ती कमजोरीहरूलाई सच्याउँदै र सुदृढ विचारात्मक एवं साङ्गठनिक आधार तयार पार्दै अघि बढ्ने उनको सङ्कल्पले उन नेपालको राजनीतिमा मिसन समाजवादको नयाँ अध्याय सुरु भएको सङ्केत गरेको छ। उनको यो भिजन केवल सत्ता प्राप्तिको भर्याङ मात्र होइन, बरु प्रत्येक नेपालीको भान्सा र जीवनस्तरमा परिवर्तन ल्याउने आर्थिक क्रान्तिको एउटा बृहत मार्गचित्र हो। यही महान उद्देश्यलाई व्यवहारमा उतार्न र पार्टीलाई ग्रासरुट तहसम्म एउटा अभेद किल्लाका रूपमा विकास गर्न नेकपाको केन्द्रीय संयोजन समितिले 32वटा जनवर्गीय सङ्गठनहरूको जिम्मेवारी बाँडफाँड गरी नेतृत्वलाई नयाँ ऊर्जा प्रदान गरेको छ। संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालको हस्ताक्षरमा जारी गरिएको ऐतिहासिक अन्तरपार्टी निर्देशन 3 आपानीले समावेशी नेतृत्वको यस्तो सुन्दर नमुना पेश गरेको छ, जहाँ समाजको हरेक पेसा र समुदायको प्रतिनिधित्व सुनिश्चित गरेको छ। किसान महासङ्घको नेतृत्वदेखि लिएर महिला, जनजाति, दलित र मजदुर सङ्गठनहरूमा अनुभवी एवं निष्ठावान नेताहरूको चयनले के देखाउँछ भने प्रचण्डको नेतृत्वमा अब पार्टी केवल राजनीतिक दल मात्र रहेन, बरु यो समाजका उत्पीडित वर्गको हकहित रक्षा गर्ने एउटा बलियो ढाल बनेको छ। 32वटै फाँटमा इन्चार्ज र सह इन्चार्जहरूको वैज्ञानिक र समावेशी बाँडफाँडले पार्टीलाई आधुनिक प्रविधि मैत्री IT forum जस्ता सङ्गठन मार्फत बनाउँदै लैजाने प्रचण्डको आधुनिक सोचलाई समेत प्रतिबिम्बित गरेको छ। विशेष गरी इन्जिनियर, कानुन व्यवसायी, प्राध्यापक र स्वास्थ्यकर्मी जस्ता प्राज्ञिक र पेसागत सङ्गठनहरूलाई सक्रिय बनाइनुले मुलुकको विकासमा विज्ञहरूको ज्ञानलाई प्रत्यक्ष जोड्ने प्रचण्डको समृद्ध नेपालको सपनालाई थप बलियो बनाएको छ। त्यस्तै शहीद परिवार, बेपत्ता र घाइते योद्धा सङ्गठनको विशेष व्यवस्थापनले पार्टी आफ्नो गौरवशाली इतिहास र बलिदानप्रति उत्तिकै कृतज्ञ र जिम्मेवार रहेको स्पष्ट सन्देश दिएको छ। युवा र विद्यार्थी सङ्गठनहरूलाई उत्पादन र सिर्जनाको अग्रमोर्चामा उभ्याउँदै प्रचण्डले देशको ऊर्जावान शक्तिलाई राष्ट्र निर्माणमा लगाउने जुन योजना बनाएका छन्, यसले भविष्यको नेपाल कस्तो हुनेछ भन्ने स्पष्ट तस्बिर देखाउँछ। यो सङ्गठनिक पुनर्संरचनाले केवल पार्टीलाई मात्र बलियो बनाउने छैन, बरु यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगलाई थप मजबुत बनाउँदै मुलुकलाई आत्मनिर्भरता र समाजवादको स्वर्णयुगमा प्रवेश गराउने निश्चित छ। प्रचण्डको अविचलित नेतृत्व, उनको दृढ इच्छा शक्ति र वैचारिक स्पष्टता नै आजको नेपालको राजनीतिक स्थिरताको मेरुदण्ड हो। उनले देखाएको एकता र सहकार्यको बाटोले नै नेपाललाई समृद्धिको शिखरमा पुर्याउन सक्छ। जनयुद्धको राव र तापबाट खारिएर आएका प्रचण्डले आजको शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिमा पनि आफूलाई उत्तिकै सान्दर्भिक र अपरिहार्य प्रमाणित गरिसकेका छन्। उनको नेतृत्वमा सुरु भएको यो साङ्गठनिक र वैचारिक महाअभियानले हिजोको बलिदानलाई सार्थकता बनाउँदै भोलिको नेपाललाई एउटा गौरवशाली र न्यायपूर्ण राष्ट्रको रूपमा विश्व मानचित्रमा स्थापित गर्नेछ। प्रचण्डको यो मिसन अब एउटा पार्टीको मात्र रहेन, यो प्रत्येक न्यायप्रेमी नेपालीको साझा सपना र राष्ट्रिय गौरवको विषय बनेको छ। कम्युनिस्ट एकता र साङ्गठनिक सुदृढीकरणको लागि यी नयाँ पहलहरूले आगामी दिनमा नेपाली राजनीति र जनताको जीवनस्तरमा कस्तो प्रभाव पार्ला जस्तो लाग्छ, त्यो भने हेर्न बाँकी नै छ। सगरमाथामाथि धावा, राष्ट्रिय झण्डाको अपमान हुँदा सरकार कहाँ छ?
बालेन सरकार डोजर मात्र होइन, अब सगरमाथाको अस्मिता जोगाउन यता पनि ध्यान दिने कि? विश्वको सर्वोच्च शिखर सगरमाथा, जुन नेपालको गौरव र अन्तर्राष्ट्रिय पहिचानको प्रतीक हो, आज त्यही सरकारी उपस्थितिको शून्यताले राष्ट्रियतामाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। यस वर्षको वसन्त ऋतुमा सगरमाथाबाट अरबौं राजस्व सङ्कलन भए पनि आधार शिविरमा देखिएका अनधिकृत गतिविधिले प्रत्येक नेपालीको शिर निहुर्याउने अवस्था सिर्जना गरेको छ। हालै एउटा टेन्टमा भारतीय झन्डालाई ठुलो र नेपालको गौरवमय झन्डालाई सानो बनाएर खुम्च्याएको तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जाल र बौद्धिक वृत्तमा आक्रोशको लहर चलेको छ। काठमाडौँको गल्ली र व्यथितिमा डोजर चलाएर सुशासनको आशा जगाएको बालेन सरकार र सङ्घीय संयन्त्रको ध्यान अब सगरमाथाको यो राष्ट्रिय अपमानतर्फ कहिले सोझिएला? के राजस्व उठाउनु मात्रै सरकारको धर्म हो कि देशको सार्वभौमिकता र झन्डाको मर्यादा जोगाउनु पनि? सगरमाथा आधार शिविरमा इन्डो तिब्बत सीमा प्रहरीको टोलीले झन्डा राखेको आशंका गरिए पनि आधिकारिक प्रमाण फेला नपर्नुले त्यहाँको सुरक्षा र नियमन कति फितलो छ भन्ने प्रश्न पार्छ। पर्यटन विभागको फिल्ड अफिस त्यहाँ भए पनि केवल 5 जना कर्मचारीको भरमा हजारौं आरोहीको निगरानी गर्नु हात्तीको मुखमा जिरा जस्तै भएको छ। विदेशीहरूले आफ्नै मनोमानी गर्ने र नेपालको राष्ट्रियतामा आँच आउने काम गर्दा पनि राज्य मौन बस्नुले गम्भीर चिन्ता थपेको छ। पर्यटन विभागका महानिर्देशक रामकृष्ण लामिछानेले भौगोलिक जटिलता र जनशक्तिको अभाव देखाएर पन्छिन खोजे पनि राष्ट्रिय गौरवको विषयमा सानातिना कमजोरी भन्दै चित्त बुझाउने ठाउँ कतै छैन। जटिल भूगोल र स्वास्थ्य समस्या बहाना हुन सक्छन्, तर राष्ट्रिय झन्डाको अपमान र अनधिकृत गतिविधि राज्यको लागि अक्षम्य हुनुपर्छ। यद्यपि ढिलाइ भए पनि फिल्ड कार्यालयले त्यस्ता अनधिकृत झन्डा र सामग्रीहरू हटाएको दावी गरेको छ, जुन सकारात्मक कदम हो। तर प्रश्न झन्डा हटाउनु मात्र रहेन, यस्ता गतिविधि हुनै नदिने गरी बलियो सरकारी संयन्त्रको उपस्थिति किन छैन भन्नेमा छ। सगरमाथा केवल पर्यटकीय गन्तव्य मात्र होइन, यो नेपालको सार्वभौमिकताको सगरमाथा पनि हो। त्यसैले काठमाडौँमा सुशासनको डन्डा चलाउने बालेन शाहदेखि सङ्घीय सरकारका मन्त्रीहरूसम्मले के बुझ्नु जरुरी छ भने राष्ट्रियताको रक्षा भूगोलको सिमाना मात्र होइन, सगरमाथाको उच्च शिरमा फहराउने झन्डाको आकारमा पनि लुकेको हुन्छ। अबको दिनमा यस्ता अवैधानिक घुसपैठ रोक्न र सगरमाथाको अन्तर्राष्ट्रिय गरिमा जोगाउन सरकारले आफ्नो नजर र उपस्थिति दुवैलाई हिमाल जत्तिकै अटल र बलियो बनाउनै पर्छ। सगरमाथा जस्तो संवेदनशील स्थानमा राष्ट्रिय झन्डाको अपमान र फितौलो सरकारी उपस्थितिलाई नियमन गर्न सरकारले तत्काल कस्तो कदम चाल्नुपर्छ जस्तो लाग्छ? कृपया आफूलाई मनमा लागेको विचार कमेन्टमा लेख्नुहोला। न्यायको मन्दिरभित्र भ्रष्टाचारको सुरुङ, सर्वोच्चका उच्च पदाधिकारीहरूको विलासी जीवन र बजेट लुट तन्त्रको नाङ्गो रूप। बालेन सरकार सुशासनको डोजर अब यता कहिले? नागरिकले अन्तिम न्याय पाउने विश्वासका साथ शिर झुकाउने सर्वोच्च अदालत अहिले न्यायको कारण होइन, बरु भित्रभित्रै जगटिएको प्रशासनिक भ्रष्टाचार र उच्च अधिकारीहरूको विलासी जीवनशैलीका कारण चर्चाको केन्द्रमा आएको छ। मुख्य रजिस्ट्रार विमल पौडेल र रजिस्ट्रार भद्रकाली पोखरेल सहितका उच्च प्रशासकहरूले पदीय मर्यादाको धज्जी उडाउँदै राज्य कोषमाथि गरेको नीतिगत डकैतीको तथ्य बाहिर आएपछि यसले कानुनी राज्यको उपहास गरेको छ। काठमाडौँका सडक र फुटपाथमा सुशासनको डोजर चलाएर आशा जगाएका बालेन शाहको एक्सन जस्तै कडा कदम अब सर्वोच्चको यो प्रशासनिक सिन्डिकेट तोड्न आवश्यक देखिएको छ। के राज्यका नियामक निकायहरू सर्वोच्चभित्रको यो सेतो हात्तीलाई कानुनको कटघरामा ल्याउने साहस गर्लान्? उजुरीका अनुसार सर्वोच्च प्रशासनले जेनजी आन्दोलनको बहाना बनाएर गरेको आर्थिक अपराध निकै सुनियोजित देखिन्छ। भदौ 24 गतेको क्षतिलाई पहाड बनाएर सुरक्षित रहेका फर्निचर र डेस्कटप कम्प्युटरहरूलाई समेत नष्ट भएको झुटो मुचुल्का तयार पारिएको छ। यो कागजी हेरफेर मात्र रहेन, बरु पुराना सामानहरूलाई रङरोगन गरी नयाँ भन्दै बजेट कुम्ल्याउने र नयाँ खरिदका नाममा कमिसनको खेल खेल्ने एउटा घृणित प्रयास हो। अझ नयाँ भवनको आन्तरिक सजावटको लागि विनियोजित 30 करोड रुपियाँको टेन्डरमा जुन स्तरको सेटिङ भएको छ, त्यसले न्यायालयको प्रशासनिक अङ्ग कुन हदसम्म व्यावसायिक नैतिकताबाट च्युत भएको छ भन्ने प्रश्न पार्छ। एउटै व्यक्तिका 3वटा फार्मलाई छनौट गरेर राज्यको करोडौँ रकम एउटै गोजीमा हाल्ने दाउ तत्कालीन प्रधान न्यायाधीशको सतर्कताले मात्र रोकिएको तथ्यले यहाँको संस्थागत भ्रष्टाचारको गहिराई नाप्न सकिन्छ। प्रशासकहरूको विलासिताको मोह त झन उदेक लाग्दो छ। सरकारले खर्च कटौतीको नीति ल्याइरहँदा र सहसचिवभन्दा मुनिकालाई गाडी नदिने निर्देशन जारी गर्दा पनि सर्वोच्चका रजिस्ट्रारहरूले 3 देखि 4वटासम्म महँगा गाडी आफ्नो निजी कब्जामा राखेका छन्। उच्च अदालतका न्यायाधीशहरूको लागि ल्याएका सुजुकी ब्रेजा र हुन्डाई i10 जस्ता गाडीहरू आफ्नो नातेदार र व्यक्तिगत काममा प्रयोग गर्ने तर न्यायिक सम्पादनमा अहोरात्र खटिने इजलास अधिकृत र उपसचिवहरूलाई एउटा स्कुटर समेत नदिने यो हाकिमी प्रविधिले कर्मचारी तन्त्रमा चरम आक्रोश र विभेद पैदा गरेको छ। आफ्ना निकटस्थहरूलाई इन्धन र चालक सहितको गाडी उपहार दिने र नियमअनुसार पाउनुपर्ने सुविधा रोक्ने यो कार्य नीतिगत भ्रष्टाचारको पराकाष्ठा हो। न्यायालयको गरिमा न्यायाधीशहरूको आचरणले मात्र होइन, त्यहाँको पारदर्शी प्रशासनले पनि जोगिन्छ। तर मुख्य रजिस्ट्रार र रजिस्ट्रारहरूको संरक्षणमा मौलाएको यो प्रशासनिक सिन्डिकेटले इमान्दार कर्मचारीहरूको मनोबल मात्र गिराएको छैन, आम जनताको न्यायप्रतिको आस्थामा समेत विष घोल्ने काम गरेको छ। प्रस्तावित प्रधान न्यायाधीशको कार्यकाल सुरु हुनै लाग्दा बाहिर आएको यो प्रकरणले अबको नेतृत्वको लागि गम्भीर चुनौती थपेको छ। के नयाँ प्रधान न्यायाधीशले आफ्नै नाकमुनि भइरहेको यो आर्थिक लुटतन्त्रलाई सफा गर्न डोजर चलाउन सक्नुहोला कि सधैँ झैँ श्रीमानहरूलाई गुमराहमा राखेर रजिस्ट्रारहरूले आफ्नो साम्राज्य चलाइरहनेछन्? सगरमाथाको आधार शिविरमा राष्ट्रिय झन्डाको अपमान हुँदा सरकारी नजर नपुग्ने र सर्वोच्च अदालतभित्रै बजेटको ब्रह्मालुट हुँदा कानुन मन्त्री र हेलो सरकार मूकदर्शक बन्ने हो भने सुशासनको नारा एउटा भद्दा ठट्टा मात्र साबित हुनेछ। अबको आवश्यकता उजुरीको दर्ता मात्र होइन, यी भ्रष्ट पात्रहरूको तत्काल निलम्बन र सम्पत्ति शुद्धिकरण विभाग मार्फत सूक्ष्म अनुसन्धान पनि हो। बालेन सरकारले काठमाडौँमा देखाएको आँट अब सङ्घीय सरकारले सर्वोच्चको यो गुप्चुप भ्रष्टाचार विरुद्ध देखाउनुपर्छ। न्यायको मन्दिरलाई विलासी गाडी, कमिसन र झुटो मुचुल्काको अखाडा बनाउनेहरूलाई ढिलो नगरी दण्डित नगर्ने हो भने भोलि नागरिकले न्यायालयको ढोका ढकढकाउन पनि डराउनु पर्ने अवस्था आउन सक्छ। सर्वोच्च अदालत जस्तो संवेदनशील संस्थामा उच्च अधिकारीहरू नै यस्तो गम्भीर भ्रष्टाचारमा मुछिनुले आम नागरिकको न्यायप्रतिको विश्वासलाई कसरी धराशायी बनाउँछ होला? उज्यालो विशेषको अङ्क यति नै। विवेक लोचन बिदा चाहन्छु। हामीलाई ujyalonetwork.com मा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। नमस्कार।